कालेबुङ डम्बर चोक छेउमा रहेको कालेबुङ आर्ट्स एन्ड क्राफ्टको जमिनमा अवैध रूपमा कब्जा भइरहेको आरोप लगाउँदै जम्मा जमिनमा नै आर्ट्स एन्ड क्राफ्टको पुनर्निर्माण र पुनरुत्थान गरिनुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
यी सबै थिए र आर्ट्स एन्ड क्राफ्टको तर्फबाट मङ्गल सिंह राई रहेछ, उहाँको सिग्नेचर पनि छ। र यो आर्ट्स एन्ड क्राफ्ट चाहिँ डेभलप गर्नुपर्छ, आशिष सुब्बालाई दिनुपर्छ। आशिष सुब्बाले पछि चाहिँ आर्ट्स एन्ड क्राफ्टलाई सानो कमरा दिन्छ उसको सेयरबाट भन्ने कुरा रेजिस्ट्रेसन कपी हो। र हाम्रो भनाइ के छ भनेदेखिलाई आर्ट्स एन्ड क्राफ्ट डेभलप होस्, राम्रो कुरा हो। यति छिटो छिटो गरेर आशिष सुब्बालाई Church of North India Trust, New Delhi, you are hereby authorized to deal with the matter of settlement present occupiers of all industries area. जस जस पुराना मान्छेहरू थिए जसले यो चर्चको के अरे इन्डस्ट्रीको जमिनहरू कब्जा गरेको छ, त्यसलाई तिमीले सल्लाह गरेर यिनीहरूसँग म्युचुअल अन्डरस्ट्यान्डिङ गर। र त्यसको सट्टामा दिल्लीमा 13,50,000 रुपियाँ पठाएको, दिल्लीमा पठाएको हो कि कहाँ हो त लेखेको छ, Church of North India Trust Association Delhi भनेको छ, 13,50,000 पठाएको। अन्त यो कुरा मैले बुझिनँ नि, यहाँ ठुल्ठुलो जिल्लाको अधिकारीहरू, जिल्लाको डिएमहरू बसेर कुरा गर्छ एउटा, यहाँको सचेत नागरिक बसेर कुरा गर्छ एउटा, अर्कोतिर चाहिँ फेरि यो जम्मै कपी दिएर चर्चको नाममा अलरेडी यो जम्मै बेरिकेड गरेर सामानहरू भत्काएर बेचेको र जग्गा बेचेको 13,50,000 डिपोजिट गरेको कुरा उत्थान भएन। मैले यो विषय लिएर त्यो मिटिङमा कुरा भनेको थिएँ, जम्मा गरेर त्यहाँनिर 1 एकड़ 85 डेसिमल जमिन छ, यो 1 एकड़ 85 डेसिमल जमिन चाहिँ त्यसमा आर्ट्स एन्ड क्राफ्ट बनाउनु पर्छ। र यो जम्मै कुरा चाहिँ यदि भएन भनेदेखिलाई खालि अलिकति जमिनलाई लिएर यदि तपाईँहरूले चाहिँ आर्ट्स एन्ड क्राफ्ट सुरु गर्छु र आर्ट्स एन्ड क्राफ्टको नाम बेचेर चाहिँ घर चलाउँछु भन्यो भनेदेखिलाई चाहिँ अरू चुप लाग्छ, सिपिएम पार्टी विरोध गर्छ। हामी भनेको थियौँ, आज कोर्टमा केस हाल्ने कुरा थियो हाम्रो यो सबै कुरा लिएर, तर आजदेखि कोर्ट बन्द भएको छ, केसहरू चल्ने नचल्ने चल्ने नचल्ने भइरहेको छ। र अहिले केही दिन मूल मूल कुरा मात्रै हुने, अरू नहुने भएकोले गर्दाखेरि हामीले कलकत्ता हाइकोर्टमा केसलाई गर्नु सकेको छौँ, तर गर्छौँ। किनभनेदेखिलाई यहाँनिर जुन एउटा मैले अहिले जम्मै कुरा भनेको छुइनँ, म पर्खिँदैछु। यो आर्ट्स एन्ड क्राफ्ट चलाउँछु भन्नेले साथै चर्चको मान्छेले तारा सुन्दासले भनेको कुरा गल्ती हो भनेर भनिदियोस्। त्यही दिन म पार्टी छोडेर, सिपिएम पार्टी छोडेर साधु भएर हिँड्छु। तारा सुन्दासले सिपिएम पार्टी लगाएको आरोप चाहिँ गलत हो भनेर यदि कसैले भोलि प्रुफ गरिदियोस्, म कालिम्पोङ छोडेर साधु भएर हिँड्छु। सिपिएम पार्टीमा 40 वर्ष काटेको पनि भुलिन्छु। यसैले गर्दाखेरि म यहाँनिर अझै एउटा कुरा जोड्न चाहन्छु। कालिम्पोङ नगरपालिकाले सहायता गर्छौँ। सिलिगुडीमा जुन प्रकारले पर्चा दिने काम, जस जसको जमिन छैन त्यसलाई पर्चा दिने काम जुन चाहिँ गर्दै थियो, यहाँ पनि गर्नुपर्छ। त्यो पर्चा जसको जमिन छैन उसलाई ढट्टापट्टा दिने कुरा यहाँको नगरपालिकाले सुरु गर्नुपर्ने कुरा हो, तर सुरु गरेको छैन। र म चाहन्छु कालिम्पोङ नगरपालिकाले पनि जिल्ला प्रशासन बसेर कहाँ कति जमिन छ, मैले भनिहालेँ, यो मैले बनाएको होइन पर्चा, यो पर्चामा लेखेको छ कारखाना कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट, यो घरको नाम पनि छ श्यामा बसोर, यो घरको पनि नाम छ, बाँकी त जम्मै आर्ट्स एन्ड क्राफ्टको जग्गा हो। अब यो जग्गामा 1 एकड़ 85 डेसिमल जमिन, जुन जमिन चाहिँ आजसम्म एक दुईवटा परिवारले आफ्नो जस्तो प्रकार चलाउँदैछ, त्यो विषयवस्तुमा त्यहाँ दिन मिटिङमा बस्ने सचेत नागरिकहरूले बोल्छ कि बोल्दैन हौ? खालि 14 डेसिमल जमिनमा आँखा गाडेर यतिमा भएपछि आर्ट्स एन्ड क्राफ्ट हुन्छ र बाँकी चाहिँ मिली खाउँ भन्छ भने अरूले चुप्प लाग्ला? मैले भनिराखेँ, अरू चुप्प लाग्ला, तर हामीसित दस्तावेज छ।
एसएम स्कुलमा मिटिङ गरेर जमिन अर्कालाई दिएको कुरा पनि दस्तावेज छ। यसलाई हामी प्रशासनतर्फ राख्छौँ र जसले जग्गाको गलत प्रकारले फाइदा उठाउँदैछ, आफ्नो परिवारलाई पाल्ने बाटो बनाएको छ, त्यसको निम्ति हामी घोर भर्त्सना गर्दै यही पनि भन्छौँ, जबसम्म जनसाधारणले टाउको उठाएर बुद्धि पुऱ्याएर सही कुरा बोल्दैन, यस्ता दलालहरू देख्नु हुँदैछ नि, ल्यान्ड रिफर्मको अधिकारी पनि चोरहरू छ, चोरहरू छ। जुन चाहिँ जग्गा यो चाहिँ पैसा खाएर जुन जमिन चाहिँ अर्कालाई किनबेच हुनु हुँदैन, तर पनि किनबेच गर्ने जुन काम भएको छ, त्यसको लागि हामी त्यो अधिकारीको विरुद्धमा पनि केस गर्छौँ, यो पनि पक्का कुरा छ। अनि यही हो, सरकारले भने अनुसारमा जसलाई जमिन दिएको छ सरकारले लिज, जसलाई लिज दिएको छ लेसी, यो ग्याजेट नोटिफिकेसन पश्चिम बङ्गाल सरकारको, यो ग्याजेट नोटिफिकेसन, यो नोटिफिकेसनको दोस्रो पेजमा यही अगाडि लेखेको छ, the clause number 12 substitute the following clause, that the lessee shall not sublet said land or